मिथुन राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि शनि ग्रहको गोचरको समय तपाईको लागि सबैभन्दा उत्कृष्ट बन्दैछ। सबैभन्दा भाग्यशाली तपाईको जीवनहरूमा शनि ग्रहले करिब 5 महिनासम्म विशेष गरेर प्रदान गर्नेछन्। श्रावणको 16 गतेको पावन दिनबाट यानि 15 गतेको पावन दिनबाट शनि ग्रह वक्र रहँदै गर्दा तपाईको कर्मस्थानमा गोचर गरिरहँदा कर्मको फल तपाईलाई पूर्ण रूपमा छप्पर फार्के मिल्नेछ मित्र अनि महानुभावहरू। जुन मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि सकारात्मक क्षेत्रहरू एकदम राम्रो रहेका छन्, तपाईको लागि उत्कृष्ट विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। जुन मिथुन राशि हुने जातक जातिकाहरूका लागि विशेष गरेर महत्त्वपूर्ण समय विशेष गरेर रहेको छ र यसमा के कस्ता क्षेत्रहरूमा सफलता मिल्दैछ, के कस्ता क्षेत्रहरूमा तपाईले सावधानी अपनाएर अगाडि बढ्नुपर्ने हो, के लाभ के हानि अनि के कस्ता सावधानी अपनाएर अगाडि बढ्दा करिब 5 महिनाको समय तपाईको लागि उत्कृष्ट विशेष गरेर बन्न सक्दछ भन्ने विषयहरूमा भने पूर्ण रूपमा सम्पूर्ण जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। जसमा तपाईको सम्बन्धको कुरा आउला, तपाईमा व्यवसायको कुरा आउला र तपाईले गरिरहेको कार्यको क्षेत्रको कुरा आउला र तपाईको पढाइ लेखाइ क्षेत्रहरूको कुरा आउला, तपाईको विदेश सन्तान क्षेत्रहरूसँगको सम्बन्धको कुराहरू आउला र तपाईको दाम्पत्य जीवनसँगको कुराहरू आउला, तपाईको सुख र सुविधाका क्षेत्रहरूसँगको कुराहरू आउला। यी हरेक क्षेत्रहरू भने तपाईका सकारात्मक रहेका छन् र जब शनि ग्रह एउटा तपाईको आधारशिलालाई नै तयार गर्ने ग्रह भनेर पनि शनि ग्रहलाई विशेष गरेर भनिने गर्दछ र यही शनि ग्रहले व्यक्तिको जीवनहरूमा भरपूर रूपमा सफलता, भरपूर रूपमा आनन्द, भरपूर रूपमा खुसी र भरपूर रूपमा उत्साह भने अवश्यमेव थप्दै जानेछ मित्र अनि महानुभावहरू। कुन कुन क्षेत्रहरू रहेका छन् र यसबाट विशेष गरेर नकारात्मक चिजबाट बच्नको लागि के कस्ता कर्महरू यही हामीले श्रावणको महिनामा हामीले गर्न सक्दछौँ त मित्र अनि महानुभावहरू। यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईँलाई अन्तिमसम्म विशेष गरेर म बताउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा यदि तपाईँ पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा शनिदेव की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा कर्मको फलदाता शनि ग्रहले अवश्यमेव तपाईँको जीवनहरूमा सफलता, उन्नति र भाग्य उदय विशेष गरेर प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। र शनि ग्रह भनेका एउटा यस्ता शक्तिशाली ग्रह हुन् जसले सारा विश्व ब्रह्माण्डमा रहेका अनन्य शक्ति अनि ऊर्जाहरूलाई पनि आफ्नो वशमा पारिदिन सक्दछन् मित्र अनि महानुभावहरू। किनकि जतिसुकै उज्यालोमा पनि जब अँध्यारो चिज गयो भने उज्यालोले अँध्यारोलाई ढाक्न सक्दैन। हो त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि गरिएका अन्याय, अत्याचार, कुनै पनि व्यक्तिहरूको निमित्त गरिएका कुनै पनि कुठाराघातहरू जस्ता यी प्रकारका कुराहरूबाट हामीले दण्डित गर्ने र हामीलाई न्यायोचित प्रकारले हामीले अगाडि बढाउने, राम्रो सुन्दर कर्म गरेर अगाडि बढाउने एउटा प्रेरणादायक ग्रह भनेर पनि हामीले शनि ग्रहलाई विशेष गरेर हामीले लिने गर्दछौँ, जसलाई सूर्यपुत्र भनेर पनि भनिने गर्दछ अथवा सूर्यका पुत्र पनि रहेका छन्। दिनमा एक्लै राज गर्दछन् भने रात्रिमा राज भने शनिले विशेष गरेर गर्दछन्।
अहिले नियन्त्रण गर्ने प्रयास जारी महानुभाव ठूलो आर्थिक सङ्कट, आर्थिक चुनौती जोडिएको ग्रह हो र रोकिएको धनहरू तपाईँको कुनै व्यक्तिहरूसँग, कुनै अथवा कार्यालयहरूसँग अथवा कुनै पनि व्यक्तिहरूसँग कुनै धन पैसाहरूको कारोबार गर्नुभएको थियो भने यस्ता व्यक्तिहरू फँसेको धन पनि तपाईँले केही समयपछि विशेष गरेर पाउने सम्भावना पनि विशेष गरेर केही रहन्छ र केही अलिकति छ भने पनि केही ढिलाइको स्थिति पनि विशेष गरेर बनाउन सक्छ यसले।
जारी राख्नुहोला, नत्र भने अलिकति जीवन अनुभवहरू, किनकि शनि ग्रह भनेको मनीसँग जोडी रहन सक्दछ किनकि शनि ग्रह भनेको मनीसँग जोडिएको, जिन्दगीमा यदि तपाईँ धनवान बन्न चाहनुहुन्छ भने शनिलाई यदि पावरफुल बनाउनु, यदि जीवनहरूमा जुनसुकै कर्महरू गरेर, नराम्रो कर्म गरेर पनि जीवनहरूमा ठुलो धन पैसाहरू प्राप्ति गरिदिन सक्छ शनि ग्रहले। किनकि त्यो भाग्यको चाबी भने कसको हातमा छ? शनि ग्रहको र कर्मको फल प्राप्ति गर्ने, किनकि शनिको हातमा र साथसाथै आएको क्षेत्र हेर्ने भने शनिको प्रभावमा विशेष गरेर रहने गर्दछ।
शनि ग्रह हो, मन्दगामी ग्रह हुन्छ, ढिलो चल्ने ग्रह हुन्छ र व्यक्तिको जीवनहरूमा कठिनाई, कष्ट भने व्यक्तिको जीवनहरूमा विशेष गरेर दिइरहने गर्दछ।
त्यसै कारणले गर्दा शनिलाई मजबुत गर्न के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने कुराहरू पनि विशेष गरेर म जानकारी गराउनेछु।
र कुनै पनि ठाउँहरूमा, नयाँ ठाउँहरूमा लगानी गर्दाखेरि करियर अनि व्यवसायिक अनि कर्मक्षेत्रतिर हामी अगाडि बढ्दै जाउँ त।
त्योभन्दा पूर्व भने विशेष गरेर सतर्क अनि सोच विचार गरेर लगानी गर्नु सबैभन्दा उत्तम रहनेछ।
कामको अत्यधिक चापहरू अलिकति बढ्नेछ, किनकि शनि भने तपाईँ कर्मस्थानमा गोचर गर्दै गर्दाखेरि ग्रह गोचरीय स्थितिहरूले तपाईँलाई विशेष गरेर अझै शनि ग्रह वक्री रहँदै गर्दाखेरि अलिकति कामको चापहरू बढ्नु कसरी गर्ने त?
र यो समय अवधिदेखि लिएर करिब करिब 5 महिनाको समय अवधि भने तपाईँको लागि विशेष गरेर सतर्क रहनु होला र बजेटलाई व्यवस्थापन गर्न सक्नु सबैभन्दा ठुलो कुरा रहेको छ र बजेटलाई व्यवस्थापन विशेष गरेर सबैभन्दा ठुलो दशम भावमा शनि वक्री हुनाले कार्यक्षेत्रहरूमा जिम्मेवारी भार निकै बढ्नेछ भने अथवा अनुशासनका कामहरू पुनः अगाडि आउन सक्ने योगहरू पनि बन्दछ।
यो समयमा भने आम्दानी भन्दा खर्च बढी हुने योग भएकाले वित्तीय पुराना रोकिएका बजेट बचाएर चल्नु नै सबैभन्दा उपयुक्त अनि लाभकारी रहनेछ।
अलिकति कामहरूको अलिकति दबाब नै बन्दछ।
भन्नुको मतलब यो समय अवधि वक्रत्व काल अवधि अथवा 5 महिनाको करिब करिब 5 महिनाको समय अवधि विशेष गरेर व्यक्तिको जीवनहरूमा बदलाव, व्यक्तिहरूको विचारहरूमा बदलाव र व्यक्तिहरूको कार्यशैलीमा अलिकति बदलावको स्थिति विशेष गरेर रहन सक्दछ।
आफूभन्दा माथिका व्यक्तिहरू, आफूभन्दा ठुला व्यक्तिहरूबाट अलिकति दबाबमा नै रहनुपर्ने हो। आफूले खुल्लम खुल्ला हिसाबले आफै खुल्ला दिल गरेर हिँडे जस्तो, खुल्ला दिल गरेर हाँसे जस्तो अलिकति हुँदैन, अर्काको दबाबमा अलिकति रहेर काम गर्ने वातावरण बन्न सक्दछ। त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिहरूसँग आर्थिक लोन अथवा पुराना व्यक्तित्वहरू, पुराना व्यावसायिक सम्बन्धहरूबाट नयाँ रोजगार अथवा व्यावसायिक अवसरतिरहरू मिल्ने योग पनि विशेष गरेर बनिरहेको छ।
नयाँ अवसरहरू प्राप्ति गर्नु, पुराना सहकर्मी अथवा ब्याङ्क वित्तीय संस्थाहरूसँग लोनको कारोबारहरू गर्दाखेरि कुनै पनि व्यक्तिहरूसँग कागजी प्रक्रियाहरू मिलाएर मात्रै कार्यहरू गर्नुहोला, नत्र भने त्यहाँमा फसिन सक्छ।
अथवा तपाईँले कुनै पनि व्यक्तिहरूसँग साझेदार गरेर, कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध राखेर, कुनै पनि व्यक्तिहरूसँग
धनको अलिकति आर्थिक सङ्कटहरू पनि विशेष गरेर रहन सक्छ। अब दोस्रो नम्बरमा रहेको छ करियर क्षेत्रहरू, तपाईँको गरिरहेको कर्मक्षेत्रहरू कस्तो रहला त, अथवा गरिरहेका कार्यहरू कस्ता रहलान् त, तपाईँले बनाएका योजनाहरू कस्ता रहलान् त, यस्ता व्यवसाय पनि केही रूपमा काममा अलिकति ढिलाइ अथवा रोकावट हुन सक्छ, किनकि शनि ग्रह हो र तपाईँमाथि शनिको केही प्रभाव पनि रहेको छ, किनकि शनिको आद्य 7.5 आद्य 7.5 दशाको प्रभाव मेष राशिलाई स्वतः रहेकै कारणले गर्दा अलिकति काममा ढिलाइ अथवा योग पनि विशेष गरेर बन्दछ।
एउटा जुन एउटा सम्बन्ध स्थापना गरेर तपाईँले व्यवसाय सञ्चालन गर्नुभयो, एक्लो लगानीले भएन, दुईटाले साझेदारीमा व्यापार व्यवसायहरू पनि गर्नुभयो, यो विषयतिर पनि विशेष गरेर अगाडि बढौँ। भनौँ अब बिस्तारै नगरौँ भन्ने स्थितिमा पुगेका व्यक्तिहरूले पनि अब होइन, उनीहरूलाई प्राथमिकता दिएर अझै हामी अगाडि बढ्नुपर्छ, अझै प्रगति गर्नुपर्छ भन्ने एउटा यो उच्च राम्रो ठाउँहरूमा राम्रो लगानी गर्ने राम्रो वातावरण पनि तपाईँको लागि प्राप्ति हुन सक्छ, जुन तपाईँको लागि एकदम राम्रो रोकावट रहने गर्दछ।
र अनावश्यक खर्च, अलिकति खर्च बढ्ने स्थिति पनि तपाईँलाई विशेष गरेर यहाँ बनिरहेको स्थिति पनि विशेष गरेर यहाँ बनिरहेको छ।
र साथसाथै तपाईँले जति मिहिनेत गर्दाखेरि पनि मिहिनेतको फलहरू प्राप्ति नगर्ने, जति राम्रोसुकै कामहरू गर्दाखेरि जुनसुकै ठाउँहरूमा गरिरहँदाखेरि पनि आफूले लिएको जिम्मेवारी पदमा पनि एउटा भनौँ न एउटा व्यक्तिहरूले विश्वास नदेखाउने जस्ता यस्ता प्रकारका अन्तर्विरोधहरू बिस्तारै मित्रहरूको मनमा विशेष गरेर रहिरहन सक्दछ।
र अलिकति अनावश्यक खर्च, किनभने आम्दानीको तुलनामा खर्चको मात्रा बढ्न सक्ने भएको कारणले गर्दा आर्थिक अनुशासन र बजेट बनाएर मात्र अगाडि चल्न सबैभन्दा बुद्धिमानी हुने गर्दछ। यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने आफ्ना कार्य योजनाहरू विशेष गरेर बनाएर अगाडि बढ्नुहोस् र साथसाथै तपाईँको जति आफ्नो आम्दानी छ त्यही अनुसारका तपाईँका आवश्यकताहरूलाई परिपूर्ति गर्नुहोस्, त्यो भने तपाईँको लागि सबैभन्दा सुरक्षित र सबैभन्दा सतर्क वातावरण हो भन्ने कुराहरू कहिले पनि भुल्नु हुँदैन मित्र अनि महानुभावहरू।
त्यसै कारणले गर्दा हरेक कामलाई सूक्ष्मतासँग र त्यसको सूक्ष्मतासँग अध्ययन गर्नु सबैभन्दा ठुलो कुरा हुने गर्दछ र त्यसैबाट जीवनमा लाभ प्राप्ति हुने गर्दछ। र अब तपाईँका केही क्षेत्रहरूमा रहन्छन् राम्रो कामहरू गर्दै जानुभएको छ, समाजसेवा गर्दै जानुभएको छ, मान्छे कमाउँदै जानुभएको छ, नाम पनि कमाउँदै जानुभयो, दाम पनि कमाउँदै जानुभयो भने व्यक्तिमा के हुन्छ भनेपछि अलिकति विरोधीहरू पनि बढ्ने योगहरू बन्ने विशेष गरेर बनिरहेको छ।
र सोचेर मात्र लगानी गर्नु, किनकि यो समय भनेको शनिले तपाईँको कर्म काममा आएर अलिकति बसिरहेका छन्। तपाईँका विरोधीहरू, किनकि तपाईँले केही नगर्दा विरोधी बढ्दैनन् र तपाईँले केही गर्न लाग्नुभयो भने तपाईँलाई त्योबाट कसरी गिराउने भनेर उनीहरूसँग केही न केही तपाईँका शत्रुहरूले गरिरहने गर्दछन्।
अलिकति राम्रोसँग यदि विचार पुर्याउन सकिएन भने सरकारी क्षेत्रहरूबाट हामीलाई दण्डित हुन सक्छ। जसले जागिर खाएका व्यक्तिहरू छन् उनीहरूसँग केही न केही एउटा मुद्दा मामिलाहरू पनि लाग्न सक्दछ, केही झमेलाहरू पनि आइलाग्न सक्दछ।
हो, त्यसै कारणले गर्दा गरिरहेको कार्यहरूमा गुप्त शत्रुहरूको हात रहने भएको कारणले गर्दा कामहरू जहाँसम्म गोप्य नै राखेर अथवा गुप्त रूपमा नै गर्न सबैभन्दा उत्तम रहने गर्दछ मित्र अनि महानुभावहरू।
हो, जसको कारणले गर्दा आफ्नो कार्यक्षेत्र नै एउटा धरापमा पर्ने स्थिति पनि विशेष गरेर बन्न सक्छ। त्यसै कारणले गर्दा कुनै पनि ठाउँहरू कार्यहरू गर्नुभन्दा, लगानी गर्नुभन्दा केही सोच विचार गरेर मात्रै अगाडि बढ्नु सबैभन्दा ठुलो उपयुक्त रहनेछ मित्र अनि महानुभावहरू।
र वैदेशिक यात्रा अनि व्यापार हो, सबैभन्दा पहिले यहाँ वैदेशिक यात्रा, विदेशी यात्राहरू गर्ने सोच बनाइरहनुभएका व्यक्तिहरूले र व्यापारको निमित्त अथवा अन्तर्देशीय व्यापारहरू गरिरहेका व्यक्तिहरूले भने विदेशसँग छन् भने त्यसका लागि केही ढिलाइ हुन सक्छ, तर पुनरावलोकन गर्नुपर्ने गर्नुपर्ने हुन सक्छ अथवा कुनै जग्गा जमिनसँग कुनै दिया थियो कुनै पनि अंशभन्डाका विषयहरूमा होस्, भागभन्डाका विषयमा कुनै कसैलाई दिनुपर्ने कसैलाई लिनुपर्ने विषयहरू यस्ता पैतृक सम्पत्तिको बिचमा कुनै भएका बाधा, कुनै पनि कानुनी प्रक्रियाहरूबाट होस्, सम्बन्धको कारणले गर्दा होस्, यस्ता प्रकारका
र अनावश्यक खर्चहरू विशेष गरेर कटौतीहरू गर्नुपर्दछ र पैतृक सम्पत्तिहरू, पुराना सम्पत्ति अथवा गाडी जग्गा जमिन सम्बन्धी विवाद सम्बन्धी काम, वैदेशिक रोजगार अथवा वैदेशिक व्यापारहरूमा लागिरहेकाका लागि भने त्यो समय केही अनुकूल रहन सक्छ भने तर कानुनी प्रक्रियाबाट स्पष्ट रूपमा रहनुहोला, नत्र कानुनको दायरामा, कानुनको पन्जामा अथवा कानुनको फन्दा पनि तपाईँ विशेष गरेर पर्न सक्नुहुन्छ। र तपाईँले यदि कानुनको पूर्ण पालना नगरेर यदि विदेशसम्म गए तापनि पुनः आफ्नै देशहरूमा रिटर्न आउनुपर्ने भएको कारणले गर्दा बाधाहरू रहेका थिए भने पनि तिनीहरूलाई बाधाहरूलाई निवारण गर्ने एउटा राम्रो वातावरण तपाईँको लागि सिर्जना हुन सक्छ मित्र अनि महानुभाव।
एकातिर समयको पनि बर्बाद, एकातिर पैसाको पनि बर्बाद, हरेक कुरातिर अरूबाट
असन्तुष्टि र अस्वभावजन्य कार्यहरू भएको कारणले गर्दा यस्ता कर्महरू गर्दा, कामको दबाब र भिजाहरू लगाउँदा राम्रो मेन पावर र राम्रो व्यक्तिहरूलाई छनौट गरेर मात्रै भिजाको प्रक्रियालाई पनि अगाडि बढाउन पनि विशेष गरेर विनम्र अनुरोध गर्दछु।
र स्वास्थ्य र मानसिक तनाव, स्वास्थ्य क्षेत्र, मानसिक तनावको क्षेत्र, विदेशको लागि भिजाहरू सोचे अनुरूप परिणाम नआउँदा मानसिक रूपमा थकान अथवा तनावको अलिकति महसुस हुन सक्ने स्थिति विशेष गरेर बन्दछ। हो, काम पनि गर्ने, कामबाट जस पनि नपाएपछि को नै खुसी हुन्छ र हो त्यस्तै प्रकारको रहनेछ।
यो समयमा ठगिने, विशेष गरेर ठगीका धन्दाहरू भने धेरै सक्रिय रूपमा अगाडि बढिरहनेछन्।
अलिकति कठिनाई, अलिकति ढिलाइ, अलिकति भनौँ न शरीरहरू सन्चो भए तापनि बाहिरी हेर्दाखेरि सन्चो नभए जस्तो अलिकति मलिन जस्तो व्यक्तिहरू देखिने योगहरू पनि विशेष गरेर बन्दछ मित्र अनि महानुभावहरू।
अब मानसिक र शारीरिक स्वास्थ्य अथवा मानसिक व्यक्तिहरूको सोचन शक्ति कस्तो रहन्छ र अब बाहिरी हिसाबले शारीरिक स्वस्थ अवस्था कस्तो रहन्छ त स्वस्थ तन्दुरुस्तको अवस्था छ या छैन, अलिकति केही स्वाभाविक रूपमा तनावहरू बढेर आउने हो।
कस्तो रहन्छ भन्ने विषयतिर पनि विशेष गरेर जानकारी गराउँ। र मातापिताको स्वास्थ्य अलिकति विचार गर्नुपर्ने कुरा, दशौं स्थान भएको कारणले गर्दा प्रत्यक्ष सप्तम दृष्टि चतुर्थ मातृ स्थानमा र पूर्ण दृष्टि आफै बसेको ठाउँ यानि दशम भावमा रहने भएको कारणले गर्दा अलिकति माता अनि पितासँगको अलिकति स्वास्थ्यमा पनि विशेष गरेर केही नकारात्मक प्रभाव रहन सक्छ अथवा केही सम्बन्धहरू बिग्रिन सक्छ अथवा मातापितासँग केही झैझगडाहरू सामान्य हिसाबले विशेष गरेर विवाद बढ्न सक्छ भने केही मातापिताको स्वास्थ्यमा पनि केही गम्भीर समस्याहरू पनि विशेष गरेर रहन सक्दछ मित्र अनि महानुभावहरू।
निद्रामा समस्याहरू, किनकि बाह्रौँ भावमा स्वयं सुखलाई जनाउने भएकाले वक्री शनिका कारण मानसिक तनावहरू रहने, अनिद्रा हुने अथवा अत्यधिक सोच आउने सक्ने समस्याहरू पनि विशेष गरेर रहन सक्दछ। र उस्तै चन्द्रमा पनि कमजोर रहेको छ भने यस्तो समयमा भने मेष राशि भएका व्यक्तिहरूलाई डिप्रेसनमा आउने, एक्ला भनौँ न एउटा एक्लै एक्लै कुराकानीहरू गर्ने, एकान्त मन पराउने जस्ता प्रकारका अलिकति गम्भीर प्रकारका अलिकति मान्छे अलिकति भनौँ न लाटै प्रकारको छ कि भन्ने जस्ता भावनिक प्रभावहरू तपाईँमाथि पनि विशेष गरेर रहन सक्दछन्।
र शरीरहरू वदनहरू दुख्ने, शरीरहरू दुख्ने एउटा केही समस्याहरू जसलाई शनिलाई भनेर के भन्छ त नसाको कारक, स्नायु प्रणालीको कारक भनेर, तन्तुको कारक ग्रह भनेर पनि हामीले शनि ग्रह भनेर हामीले पढेका थियौँ।
त्यसै कारणले गर्दा यी यस्ता समस्याहरू आएमा यो समस्याको समाधान हल गर्नको लागि ध्यान गर्ने, योग गर्ने, भगवानको चिन्तन गर्ने यस्ता कर्महरू गर्नुभयो भने यी नराम्रा दूषित दुष्स्वप्नहरूबाट पनि निवारण हुने गर्दछ र समस्याहरू विशेष गरेर रहन सक्छन्, दुख्ने, घोच्ने पोल्ने यस्ता प्रकारका समस्याहरू विशेष गरेर रहन सक्दछन्, जसको समस्याले सताउन सक्छ र जसले खानपान अथवा व्यायाममा विशेष गरेर ख्याल गर्नु सबैभन्दा उत्तम हुने गर्दछ।
र अब यसले के गर्न सक्छ त भनेपछि शनिको प्रभाव हो, यसले अवश्य पनि तपाईँका केही ढाडहरू मेरुदण्डहरूसँग सम्बन्धित शारीरिक थकान, शरीरहरूमा थकान हुने गर्दछ, शरीरमा आलस्यको वृद्धि हुने गर्दछ। शनिलाई आलस्यको कारक पनि भनेर भनिन्छ हो, जसको कारणले गर्दा शरीरमा थकान हुने, शरीरहरूका अङ्गहरू दुख्ने, हाड जोर्नीहरूमा केही समस्याहरू भए जस्तो स्थितिहरू देखिने, ढाडहरू दुख्ने यस्ता प्रकारका समस्याहरू स्वाभाविक रूपमा तपाईँमाथि रहिरहने गर्दछन्।
पारिवारिक र सामाजिक जीवन, व्यक्तिहरूको पारिवारिक जीवन अनि सामाजिक जीवन कस्तो रहन्छ, परिवारसँग र बाहिरी समाजसँगको सम्बन्ध कस्तो रहन्छ, सम्बन्धहरूमा गम्भीरतापनहरू अथवा पारिवारिक अथवा वैवाहिक सम्बन्धहरूमा इमान्दारिता र धैर्यता राख्नुपर्ने विशेष गरेर देखिन्छ।
अझ पनि वक्री समय भने विशेष गरेर वक्रतापनहरू अथवा पारिवारिक प्रभावशाली रहने भएको कारणले गर्दा तपाईँलाई अझै पनि तनावहरू विशेष गरेर रहिरहन सक्दछन्।
र इमान्दारिता र धैर्यता हरेक क्षेत्रहरूसँग राख्नुपर्छ, तर यो परिवारसँग एउटै घर आँगन, एउटै चुलो चौका र एउटै परिवारभित्र र एउटै सूत्रमा बाँधिएका हामी सबै परिवारहरू भएको कारणले गर्दा हामीले सानोतिनो कमजोरीहरू, सानोतिनो कुराहरूलाई पनि समस्याहरू नदेखाएर त्यसलाई समाधानको बाटोतिर लाग्नु नै सबैभन्दा उत्कृष्ट अनि लाभकारी विशेष गरेर रहन्छ।
त्यसै कारणले गर्दा अलिकति स्वास्थ्यलाई पनि हेलचेक्री नगर्नुहोला। यो बदलिँदो समय छ, यो बदलिँदो समयमा पनि तपाईँले आफ्नो स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने, आफू सुखी कसरी बन्ने भन्ने जस्ता यदि विचारहरू यदि अगाडि बढ्नुभयो भने स्वास्थ्यलाई पनि राम्रो बनाउन सकिनेछ। र साढे सातीको प्रभाव रहेको कारणले गर्दा मनमा अशान्ति हुने, केही कर्मबाट लाभ भए पनि कार्यबाट सफलता भए पनि धन लाभ भए तापनि तपाईँले केही सम्बन्धको कारणले गर्दा, केही बोलीको कारणले गर्दा केही सानोतिनो गल्तीहरू भयो होला, त्यस्तो प्रकारको सम्झेर सानातिना कुराहरूलाई वास्ता नगरेर अगाडि बढ्न यदि सक्नुभयो भने हामी सबैभन्दा ठुलो विवादबाट पनि हामी टाढा बस्न सक्छौँ अथवा विवादबाट पनि विशेष गरेर छुटकारा प्राप्ति गर्न सक्छौँ।
र विवादबाट टाढै रहनु, कुनै पनि घरायसी हिसाबले सन्तोष भने आत्मामा कहिले पनि हुँदैन अथवा यो मनमा कहिले पनि शान्त भएको अनुभूति कहिले पनि गर्न सक्नु हुँदैन अथवा मानसिक तनावहरू भने आस्था छाइरहनेछ। पारिवारिक अनि दाम्पत्य जीवनहरूमा पनि विशेष गरेर यसको प्रभाव केही रहने गर्दछ। परिवारसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, श्रीमान श्रीमती गर्न सक्छौँ। त्यसै कारणले गर्दा सामान्य हिसाबले वाद विवाद गर्नु, कुनै पनि व्यक्तिसँग राम्रो हुने, चाहे परिवार होस्, चाहे दाजुभाइहरूसँग होस्, चाहे समाजसँग होस्, चाहे राष्ट्रसँग होस्, कसैप्रति पनि द्वेष भावना राख्नु हुँदैन।
अथवा पिता र पुत्रको सम्बन्ध पिता र पुत्रीको सम्बन्ध, यस्ता प्रकारका विविध सम्बन्धमा बाँडिएका हुने गर्दछौँ। ती सम्बन्धतिर पनि केही प्रभाव रहने गर्दछ। सम्बन्धमा दूरी बनेर राख्नु अथवा जीवनसाथी अथवा व्यावसायिक साझेदारसँग सानातिना कुराहरूमा पनि अलिकति
तपाईँले यत्रो चेतना किन दिएको हो त? यी झैझगडा गर्नको लागि यो कदापि पनि होइन।
यो भनेको तपाईँको लागि धैर्यको परीक्षा हो र यो धैर्यको परीक्षामा तपाईँ उत्तीर्ण हुन सक्नुपर्दछ।
जुन गरिरहेका लगानीहरूलाई सुरक्षित गर्नको लागि बनाएका सम्बन्धहरू, परिवारसँगको सम्बन्ध राम्रो बनाउनको लागि के कस्ता रणनीतिक उपायहरू विशेष गरेर अपनाउन सकिन्छ भन्ने विषयतिर पनि विशेष गरेर म अगाडि बढौँ।
त्यही परीक्षा तपाईँमाथि विशेष गरेर चलिरहेको छ र केही सकारात्मक पक्षहरू पनि रहेका छन्, जसमा रहेका छन् अध्यात्ममा रुचि व्यक्तिहरू, किनकि शनि ग्रहलाई अलिकति ध्यानी प्रकारको र व्यक्तिहरूले योग साधना सिद्धिहरू गर्ने ग्रहको रूपमा पनि लिने गर्दछ।
र शनि मन्त्रको जप गर्ने, ओम शनैश्चराय नमः यो मन्त्र रहेको छ। यो मन्त्रको विशेष गरेर जप गर्ने अथवा यो साउनको महिना पनि विशेष गरेर चलिरहेको छ।
त्यसै कारणले गर्दा आध्यात्मिक क्षेत्रहरूको यो अवधिभरि भने भौतिक संसारबाट अलि टाढा रहेर आध्यात्मिक ध्यान र आत्ममन्थन अथवातर्फ प्रेरित कलियुगमा सबैभन्दा छिटो व्यक्तिहरूलाई सिद्धि अनि सफलता दिने शास्त्रको मूल ग्रन्थ भनेर हामीले विशेष गरेर भन्दछौँ।
यो साउनको महिनामा पनि ओम नमः शिवायको तपाईँले जप गर्दै अगाडि बढ्नु सबैभन्दा लाभ हुन्छ। त्यस्तै गरेर हनुमान चालिसाको पाठ, हनुमान चालिसा भनेको गर्ने समय पनि विशेष गरेर तपाईँको लागि रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर मैले जानकारी गराएँ। र साथसाथै अधुरा कामहरू पुरा हुने केही समय पनि विशेष गरेर रहेका छन्।
जुन हनुमान चालिसा पाठ गर्नाले पनि यो पावन समयमा, यो पावन यो श्रावणको समयमा पावन कर्महरू गर्दै हामी अगाडि बढ्यौँ भने हामीलाई पक्कै पनि विशेष प्रकारको लाभ अनि नाफा पनि विशेष गरेर रहनेछ भन्ने कुराहरू अवगत गराउँदै आजको यो विशेष अनि पावन प्रस्तुति अनि मेष राशिको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।
शनिजन्य पीडाबाट निवृत्ति प्राप्त हुने गर्दछ। दान पुण्य र सकारात्मक सोच र धैर्यता राख्ने गर्दछ। सबै जीवनहरूमा सफल अनि उन्नति अनि लाभ भने हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ। यी कर्महरू गर्दै अगाडि बढ्दै जानुहोस्। तपाईँको लागि भने शनि ग्रहको वक्री काल, वक्रत्व समय अवधि विशेष गरेर शुभ बनोस्।
जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।
राधे राधे।